यस्तरी तर फुट्यो कि थिचेर यार सबै यार। आज चाहिँ हामीले यहाँ रुममै टक्क लगाएर मोमो बनाएर खान लगाएको साथीहरू मिलेर। यहाँ चाहिँ लसुनहरू, खुर्सानीहरू छ, प्याजहरू रेडी पारेर चपिङ बोर्डहरू, चक्कुहरू अनि बनाउने भाँडाहरू चाहिँ साथीहरू माथि लिन जाँदैछ। हामीले चाहिँ यहाँ त्यो लसुनहरू रेडी पारेर राखेको छ अनि छिलेर गर्नुपर्ने सामानहरू गरियो। लगभग मोमो नखाएको चाहिँ धेरै नै भइसक्यो। यहाँ यता आएपछि चाहिँ लगभग खाएको छैन भनौँ न। अब हेरौँ आफैले बनाएर लङ टाइम पछि कस्तो हुन्छ। मालपानीहरू सब आइसक्यो, भाँडाहरू यता टक्क चपिङ बोर्ड, अब कटिङ ट्याकटुक सब अब चाहिँ सुरु गर्नुपर्छ। कटिङहरू ट्याकटुक कटिङ चाहिँ सबै गरेर सकिसक्यो।
त्यो स्किन हुन्न भनेर क्या,
यहाँ चाहिँ किमा मोलिँदैछ, त्यहाँ चाहिँ केटाहरूले किमा मोल्दैछ।
त्यहाँ किमा बनाइदिनु नरहेछ सोधेको।
त्यो ब्रेस्टको मात्र बनाइदिन्छु भने क्या।
यता चाहिँ यहाँ मोमोको लागि टक्क पिठो मुसिँदैछ।
त्यही त, ब्रेस्टको त अनि किमा बनाउने के को बनाउँछ भने
मेरो चाहिँ यहाँ लगभग कटिङ सबै सकिसक्यो भनौँ न।
होल चिकन लिन्छ होइन, त्यसलाई टक्क सबै हड्डी सड्डी निकालिदिन्छ अनि सब खान्छ।
यो धनियाँ खुर्सानीहरू चटनीको लागि, यो चाहिँ टक्क टमाटर यता, यो चाहिँ किमा मोलिँदैछ यता।
आफूले ब्रेस्ट किन्ने अनि किमा बनाइ माग्ने हो कि?
यहाँ चाहिँ ल हताबिङ्ग छ। अब यहाँ टक्क कतिखेर यो हुने बित्तिकै बेलबाल सुरु, अनि ट्याकटुक मोमो ऱ्यापरुप पार्ने, अनि ड्यापडुप
त्यसमा चाहिँ छाला थिएन क्या।
साइज अलग हुन्छ नि त, चिकन ब्रेस्ट अलग छुट्याएर राखेको हुन्छ, त्यो किन्ने 1 केजी।
पकाएर ट्याकटुक खानुपर्छ आज चाहिँ।
हो, त्यसमा छाला थिएन, त्यही भएर नलिएको।
अहिले पसिना पसिना भइसक्यो, गाह्रो छ हौ यो मोमो बनाएर खान त।
छाला किन चाहियो त?
छाला मिठो हुन्छ नि,
खाना त फेरि मिठो हुन्छ होइन, तर टाइम चाहिँ लाग्छ।
किमामा त छाला सला हो हाल्ने अरू।
त्यो भएर चाहिँ नलिएको खास है, नसकेको हामी।
अहिले चाहिँ यत्तिकै आराम गरेर बसिरह हो।
ओके,
कटिङहरू चाहिँ सकिसक्यो। अहिले चाहिँ यहाँ सबै कुरा किमा पनि रेडी भइसक्यो, मैदा मुसेर पनि रेडी भइसक्यो। मेरो लगभग कटिङ पनि सबै सकियो। त्यही भएर म चाहिँ यत्तिकै बसिरहेको छु, यसो रेस्ट भनौँ न, आरामसँग पल्टिरहेको छु। अब चाहिँ एकछिनमा चाहिँ सुरु गर्नुपर्छ कुटुङ कुटुङ गरेर बेल्न, एउटाले किमा हाल्न, पकाउन, ड्यामजुम खाइसक्नुपर्छ। अहिले चाहिँ यहाँ केटाले समोसा ल्याइदिएछ, खाइयो। अब चाहिँ यहाँ टक्क लगाएर सुरु हुन लाग्यो मोमो टक्क लगाएर बेल्न, टक्क रोलिङ गर्न होइन, टक्क लगाएर टेबल पनि क्लिन भइसकेको छ। अब चाहिँ सुरु गरिन्छ टक्क लगाएर पेडा बनाउनु सुरु। अब चाहिँ भोक लागिसक्यो, टाइम पनि भइसक्यो। अब चाहिँ ड्यामडुम सुरु गरेर ड्यामडुम पकाएर खाइहाल्नुपर्छ है त। यहाँ बेलन चाहिँ अब यस्तो चाहिँ भर्खर काठको बनाइयो बेलन चाहिँ, बेल्ने कुरा राम्रो भइएन। त्यो चाहिँ अब जसो तसो अहिलेलाई काम चलाउन।
Not bad, not bad.
यहाँ चाहिँ हाम्रो किमा छ। अब यति किमाको कति बन्छ अब हेरौँ। पिठो चाहिँ त्यति छ, किमा यति छ।
Welcome to Gurung vlog. Subscribe गर्नु हाल्नु, लाइक हानिहाल्नु।
ल त्यति चाहिँ गर्नु पऱ्यो। अब यहाँ चाहिँ हाम्रो मोमो चाहिँ अब कतिखेर सुरु हुन्छ खोइ। भर्खर काठले भर्खर भर्खर बनाएको छ काम चलाउनको लागि। अब खाम भनिहालियो तर केही थिएन, ज्यापजुक जोडियो। अब चाहिँ सुरु गर्नुपर्छ यहाँ। अब यहाँ चाहिँ कसले के गर्ने, कता के गर्ने भनेर डिस्कस भइरहेछ यहाँ चाहिँ। अब यताबाट बेलेर दिने, हामी चाहिँ बनाउने भन्ने कुरो हो।
चाल्नु त कस्तो जङ्गली लिएर आएको
म र यता सरले चाहिँ हल्का गोलो पार्ने, ट्याकटुक पार्ने भनेर कुरो भइरहेछ। यता दुईजनाले चाहिँ टक्क यता गोलो पार्ने, यताबाट बेलेर दिने भनेर। अब हेरौँ के हुन्छ। अब सुरु भइसक्यो क्यारे, धेरै भयो नबनाएको। अब हेरौँ कस्तो बन्छ। ल यहाँ चाहिँ हाम्रो चाहिँ सुरु भइसक्यो है मोमोहरू बनाउन। यहाँ यति स्टक भइसक्यो, यहाँ चाहिँ यति बनिसकेको चाहिँ सुरुको लटको।
मलाई बुट्टा हान्न सिकाउनु लागि
बिचको चाहिँ मैले बनाएको गोलो। यो भेज चाहिँ मलाई आउँदैन, चिकन पनि आउँदैन, हल्का हल्का आउँछ तर त्यति मजाले आउँदैन। यता हाम्रो बेल्ने मास्टर। अब गोलो मैले पार्दैछु होइन बेला बेलामा। अहिले चाहिँ यति बनाइसक्यो, यति र यति। हाम्रो चाहिँ किमा सक्यो टक्क लागेर। म पनि अब यति बन्यो टोटल।
उसको आँटा रहेछ नि।
यो चाहिँ चटनी छ, त्यो चाहिँ किन्नु बाँकी छ। यहाँ चाहिँ एक दुई भाँडो जति हालेको छ। एक भाँडो चाहिँ हामीले खाएर सकिसक्यो, एक भाँडो चाहिँ हामीले खाएर सकिसक्यो।
असम्भव।
मोमो बन रहा।
अहिले चाहिँ हामी सबैको काम सकियो, अब त्यही पकाउने मात्रै हो। बेलेर टक्क सकियो, किमामा डल्लो पनि पारियो, किमा सकियो। पिठो पनि यति हल्का रब बचेको छ, पिठो चाहिँ 5-6 पिस। अब चाहिँ एकछिनमा खाइहाल्नुपर्छ।
काम लाग्नु
यहाँ चाहिँ हाम्रो मोमो पाक्दैछ है। यहाँ चाहिँ हाम्रो एउटा मात्रै भयो कि सेट यस्तो हाल्ने, त्यही भएर लास्ट टाइम लागिरहेछ। हामी किचनमा चाहिँ सुरुमा पहिला आएको, अहिले चाहिँ सबजना गइसक्यो, खाली भइसक्यो, 9:30 भइसक्यो अहिले। अब कोही छैन, त्यही भएर हल्का टाइम लागिरहेको छ।
न अहिले चारवटा खान्छु।
ढक्कनलाई हाल न। अब चाहिँ यति बाँकी छ, एक लटमै जान्छ कि। अब एक लटमै गयो भने ब्ल्याम ब्लुम खाइहाल्नुपर्छ। 9:30 भइसक्यो, सब सुतिसक्यो यहाँ। सबसे पहिला आएको यहाँ सबसे लास्ट भयो हामी आज चाहिँ। एक लटमा जान्छ होला होइन, एक लटमा हालिदियो त मिलाएर केही हुँदैन। जानुपर्छ अब 10 मिनटपछि पाक्छ होला, जानुपर्छ। यो चाहिँ भाँडाहरू सब यति। यो चाहिँ अहिले चटनी पिन्नु बाँकी नै छ अझ यत्तिकै, त्यसलाई अब गएर पिनिहाल्नुपर्छ ब्यामडुम। अब त्यही हो, यता चिसो छ, हल्का पानी चाहिँ घटिसकेछ बोलको, त्यही भएर हल्का पानी थपेर छिटो बाक्लो पाकोस् भनेर थपिँदैछ है। त्यो चाहिँ उतापट्टि चाहिँ हल्का ठुलो ग्यास छ, त्यही भएर उता ग्यास चेन्ज गरेर टक्क लगाएर भर्खर पानी थपेछ नि त, त्यही भएर टाइम लाग्छ भनेर। यो पनि हल्का हल्का उम्लिन सुरु भइसकेको छ। यसलाई चाहिँ अलि मजाले उमाल्न दिनुपर्छ। यो पानी पनि भर्खर थपेको छ नि त, अनि लास्ट लटमा हल्का धेरै पनि हालिदिएको छ, त्यही भएर मजाले उम्लिन दिइरहेको छु। यहाँ चाहिँ टु मच हालिदिएको छ क्या, त्यो भोक लागिसक्यो अनि टाइम पनि बढी भइसक्यो, 10 बज्न लागिसक्यो। अरू बेला त्यतिखेर सुत्ने बेला हो, त्यही भएर अहिले चाहिँ मजाले उम्लिन दिने अनि लानुपर्छ, अनि झ्यापझुप खाएर सुत्नुपर्छ। अनि आज चाहिँ फेरि अब चाहिँ फाइनल्ली सबै पाकिसक्यो। अब चाहिँ सबै सामानहरू लिएर जाँदैछौँ हामी चाहिँ टक्क लगाएर माथि रुमतिर। हेर्न सक्नुहुन्छ यहाँ सामानहरू सबै हातमा छ, यता साथीसँग नि छ। अब चाहिँ टक्क लागेर रुमतिर गएर तातो तातो खाइहाल्नुपर्छ, सुत्नु पनि पर्छ, फेरि भोलि मर्निङको ड्युटी छ, टाइममा पुग्नु पऱ्यो ड्युटी पनि।
सेफ हो है, फेरि सक्दैन नि। त्यो अन्तिकालेहरू यस्तो हुन्छ है।
ए ल भोलि भ्लगमा आउने भयो त नि। ए ल भोलि भ्लगमा आउने भयो त नि।
तिम्रो टाउन
यस्तरी तर फुट्यो कि थिचेर यार सबै यार। चिसो मोमो ल खाम खाम सुरु गरिदिउँ अब यत्तिकै डेप्चीबाटै निकाल्दै खाने रे।
लामो मलाई नहाल है, कोक नहाल है मलाई। जसको रिस उठोस् मलाई चाहिँ नहाल, पानी ल्याऊ मलाई।
यो तपाईँको?
यो मेरो यो गिरीको त्यो।
अब यति मोमो चाहिँ बच्यो, अब सबैलाई पुग्यो भनिसक्यो। अब चटनी पनि अलि बढी नै बच्यो। अब केही छैन, त्यो बचेको चाहिँ अब फ्रिजमा राख्नुपर्छ। अनि यो अलिअलि फुटेको चाहिँ फालिदिने।